Hello, good morning to you all.
Good morning, sir.
आज हामीले पढ्ने च्याप्टर चाहिँ म्याट्रिक्स छ। हामी अब्जेक्टिभ अफ हामी आजको क्लासमा चाहिँ म्याट्रिक्सको इन्ट्रोडक्सन गर्छौँ, टाइप अफ म्याट्रिक्सको कुराहरू गर्छौँ, operation of matrix, addition and subtraction of matrix, matrix multiply by scalar, matrix multiply by matrix, determinant of म्याट्रिक्सको कुराहरू गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरूले आफ्नो कपी र आफ्नो लेखिने डट पेन के छन् सँगै साथमा राखेर चाहिँ तयारी अवस्थामा सुन्दै र केही कुराहरू टिपोट गर्दै र केही क्वेसनहरू अहिले आउँदाखेरि त्यसको जवाफ दिन तयारी हुँदै बस्नुहोला। हामी अगाडि बढौँ। फर्स्टमा हामी इन्ट्रोडक्सनतिर जान्छौँ। इन्ट्रोडक्सनभन्दा अगाडि what are the advantage of matrix, म्याट्रिक्सको खास कहाँनिर युज हुन्छ, यसको के फाइदा छ त आखिरी भन्दाखेरि मैले दुईवटा पोइन्ट नोट गरेका छौँ। Reduce complicated system of equation to simple form or expression भन्नाले हाम्रो सिस्टम अफ लिनियर इक्वेसनलाई चाहिँ यसले एउटा सिम्पल फर्ममा राख्छ। म्याट्रिक्स फर्म भन्नाले यहाँ म्याट्रिक्सको फर्म हो, एक्सप्रेसन हो। त्यसरी अर्को चाहिँ adaptable to systematic method of mathematical treatment and well situated to computer. एउटा चाहिँ कम्प्युटरमा वेल सिचुएटेड गर्न सकिने भयो। अर्को चाहिँ यो चाहिँ विभिन्न खालका म्याथमेटिकल ट्रिटमेन्टहरू प्रब्लमहरूलाई चाहिँ यसले सिस्टमेटिक ढङ्गले चाहिँ सल्भ गर्ने सकिने देखिन्छ। अब डेफिनेसन अफ म्याट्रिक्स एकजनाले पढेर सुनाउँछ यो डेफिनेसन। सचिन पुरी बोलाउँ त म्याट्रिक्सको डेफिनेसन के लेखेको छ, के देखिन्छ? देखि देखिएन मलाई त्यो फिडब्याक पनि चाहियो।
Yes, sir. A matrix is a set or group of number arranged in a square or rectangular array enclosed by two brackets.
Okay, thank you. Matrix is set of set जस्तै हो, हामी सेट भन्न साथै हामी इलिमेन्टहरू लेख्छौँ, त्यसरी यहाँ पनि इलिमेन्टहरू छन्। 4 छ, 2 छ, -3 छ, 0 छ। त्यसको एरेन्जमेन्ट कसरी गर्ने भने यो स्क्वायर फर्ममा छ, अहिले लेन्थतिर नि 2, ब्रेथतिर नि 2 छ, कोही बेला रेक्टेङ्गुलर फर्म पनि हुनसक्छ। त्यो खालको चाहिँ एरेन्जमेन्ट हो। 2 ब्राकेट भन्ने साथै यसमा हामी स्मल ब्राकेट अथवा बिग ब्राकेट प्रयोग गर्छौँ, कर्ली ब्राकेट युज गर्दैनौँ। त्यसरी ब्राकेटको फर्ममा राखेर एउटा रेक्टेङ्गुलर फर्म अथवा चाहिँ स्क्वायर फर्ममा छ भने त्यसलाई हामी चाहिँ म्याट्रिक्स भन्छौँ। यो चाहिँ म्याट्रिक्सको डेफिनेसन हो। हामी म्याट्रिक्सको इक्जाम्पल लेख्न सक्छौँ। यसको प्रपर्टी के छ भने specified number of rows and specified number of column. यहाँ रो हुन्छ अनि कोलम हुन्छ। टु नम्बर्स ब्राकेटमा rows multiply column describe the dimension of size of the matrix. त्यसले चाहिँ यो खालको डाइमेन्सन अथवा अर्डर चाहिँ रिप्रेजेन्ट गर्छ। रो बाई कोलमले चाहिँ म्याट्रिक्समा रो हुन्छ र कोलम पनि हुन्छ। अब यो म्याट्रिक्समा यसको रो र कोलमहरू कतिवटा छन् होला? फर्स्ट म्याट्रिक्समा भन्नुहोस् त कुनै कसैले रो कतिवटा छन्? नभए च्याट बक्समा लेख्दा नि हुन्छ, मैले च्याट बक्स हेरौँला। फर्स्ट म्याट्रिक्सको अर्डर कति हो, सेकेन्डको कति हो, थर्डको कति हो, लेख्नुहोस् त फटाफट च्याट बक्समा। कसले लेख्नु हुँदो रहेछ? फर्स्टमा रो लेख्नुहोस्, सेकेन्डमा कोलम। रो भन्नाले होरिजेन्टल, रो भन्नाले हाम्रो होरिजेन्टल हुनेछ भने यो होरिजेन्टल हाम्रो रो हुनेछ भने भर्टिकल चाहिँ हाम्रो कोलम हुनेछ। फर्स्टको 3/3 Arun KC right, Abhishek Subedi right, Mandira Subedi, Ankit Neupane right छ। सेकेन्डको एन्सर त्यसै गरी हाम्रो कति होला? सेकेन्डको लेख्नुहोस् त एकजनाले, एक दुईजनाले। 4/2, 4 रो हो त, 4वटा रो छ सेकेन्डमा। रो भन्नाले होरिजेन्टल हो, यो होरिजेन्टललाई रो भनिन्छ। अरुण केसी अलि उल्टो भयो कि?
रो भन्नाले यो हो, होरिजेन्टललाई हामी रो भन्छौँ भने भर्टिकललाई हामी कोलम भन्छौँ। कति भयो होला अरुणजी? कुसुम लामा 2/4। ठिक छ, thank you. यहाँहरूले मलाई लाग्छ यो रो र कोलम भनेको के हो भन्ने कुरो बुझ्नुभयो होला। अब हामी अगाडि बढ्छौँ। रो र कोलमको कुरा क्लियर भइसकेपछि अब यहाँनिर थोरै बुझ्नुपर्ने कुरा छ। Matrix is denoted by a bold capital letters and the elements within the matrix are denoted by lower case. जस्तो यो म्याट्रिक्समा यहाँ देख्नुहुन्छ, यो भित्र भएको इलिमेन्टलाई हामी, यो ब्राकेटभित्र भएकोलाई हामी इलिमेन्ट भन्छौँ। यो सबै स्मल लेटरमा हुन्छन् भने ब्राकेटभन्दा बाहिर भएको जुन हामी क्यापिटल ए छ, यो चाहिँ हाम्रो म्याट्रिक्सको डिनोटेसन हो, नोटेसन हो भने यसभित्र भएका इलिमेन्टहरू चाहिँ लोवर केस भनेको स्मल लेटरमा लेखिने गर्दछ भन्न खोजेको। जसरी सेटमा पनि त्यही हुन्थ्यो। सेटमा पनि हाम्रो सेटलाई चाहिँ क्यापिटल लेटरले र इलिमेन्टलाई हामी स्मल लेटरले जनाउने गर्दथ्यौँ। त्यसरी अर्को छ हाम्रो types of matrix. Types of म्याट्रिक्समा हाम्रो कोलम म्याट्रिक्स अर भेक्टर पनि भन्ने गरिन्छ। यसमा एकजनाले पढाउँदा के देखिन्छ
Number of rows may be
भन्नाले यहाँ दुईटा कुरा आयो।
any integer, but the number of column is always one.
के के आयो? रोज र कोलम कुरालाई स्पेसिफाई गरेको छ होइन? जस्तो यहाँनिर चाहिँ the number of rows may be any integer भन्नाले के बुझिन्छ? कतिवटा रो हुनुपर्छ भन्न खोजे हो? The number of rows may be any integer, may be भनेपछि हुनसक्छ, के के हुनसक्छ? एनी इन्टेजर हुनसक्छ, तर बटले कुरा चेन्ज गरेको छ। तर के हुन्छ भने the number of column चाहिँ एनी हुन सक्दैन, के हुनुपर्छ? के हुनुपर्छ? Absolutely right. के चाहिँ वान सधैँ हुनु पर्यो भने कोलम चाहिँ सधैँ वान भयो भने त्यो म्याट्रिक्सलाई हामी के भन्छौँ?
1.
कोलम म्याट्रिक्स भन्छौँ। हामी यसमा क्लियर छौँ? रो चाहिँ जति पनि हुनसक्छ भन्ने हो। जस्तै फर्स्टमा हाम्रो रो चाहिँ वान एउटा रो भयो, फोर अर्को रो भयो, टू अर्को रो भयो, हामीसँग तिनवटा रो भयो। सेकेन्डमा हाम्रो रो चाहिँ कतिवटा भयो? दुईवटा रो भयो, एउटा रो वान भयो, अर्को रो फोर थ्री भयो। थर्डमा कतिवटा छ भन्यो भने यहाँ चाहिँ बिचमा अरू पनि छन्, एमवटा रोहरू देखिन्छन्। त्यसैले रो जतिसुकै होस् तर कोलम चाहिँ के मात्रै हुनु पर्यो? एउटा भयो भने त्यसलाई हामी के भन्छौँ? के भन्छौँ? कोलम म्याट्रिक्स भन्छौँ। यो अघिल्लो क्लासहरूमा हामीले पढिसकेका छौँ। त्यसैले अर्कोतिर गएँ मैले। अर्को छ हाम्रो रो म्याट्रिक्स। रो म्याट्रिक्समा के त्यसै गरी के हुन्छ? Any number of column but only one row. Column जति पनि हुनसक्छ, एनी नम्बर अफ कोलम हुनसक्छ, रो चाहिँ के हुनु पर्यो? एउटा भयो भने त्यसलाई हामी रो म्याट्रिक्स भन्छौँ। Number 3, rectangular matrix contains more than one element and number of rows is not equal to number of column. Number of row र नम्बर अफ कोलम चाहिँ इक्वल छैन भने त्यसलाई हामी के भन्छौँ? M does not equal to N. यहाँ एम भन्नाले रो र एन भन्नाले कोलमलाई रिप्रेजेन्ट गरेको हो। रेक्टेङ्गुलर म्याट्रिक्स यहाँहरूले पढिसक्नु भएको छ, मैले जस्ट रिकल गराउँदै अगाडि बढाउन लागिरहेको छु। अर्को number 4, square matrix. The number of rows is equal to number of column. जस्तो यसमा फर्स्ट म्याट्रिक्समा सेकेन्ड म्याट्रिक्समा रोज र कोलमको सङ्ख्या के छ? इक्वल छ, त्यसैले यसलाई भनिएको हो स्क्वायर म्याट्रिक्स। अर्को छ हाम्रो डायगोनल म्याट्रिक्स। यसलाई एकजनाले पढाउँ त, एनीबडी प्लिज। हेलो, के देख्नु भएको छ यसो पढाउँ त एकजनाले।
A square matrix where all the elements are zeros on the main diagonal.
main diagonal, यहाँले यो यसो हेर्नु होला, यहाँ एउटा मैले यहाँ कोरिराखेको छु, यसलाई बिगारिरहेको छु।
यो बिगारिरहेको भित्र के देख्नुभयो, के के छ यो भित्र, के छ इलेमेन्ट पढ्नुहोस् त, के छ यो रेडको मैले यसो बिगारेको भित्र, केरेको भित्र 1 1 छ होइन त। यो के हो? यो 1 to 1 लाई हामी के भन्छौँ?
1 2
के भन्छौँ? कसले भन्न सकिएला? माथि डेफिनेसन हेरेर भन्नु न, के हो, कुन diagonal?
Diagonal. Diagonal.
Main, very good. त्यसलाई हामी प्रिन्सिपल डायगोनल पनि भन्छौँ। हाम्रो डायगोनल चाहिँ यो साइडमा पनि हुने हुनाले, यतातिर पनि डायगोनल हुने हुनाले त्यो रेड कलरमा लेखिएकोलाई चाहिँ हामी के भन्छौँ?
Main.
मेन डायगोनल, प्रिन्सिपल डायगोनल भन्छौँ। हाम्रो प्रिन्सिपल डायगोनल के भनेको चाहिँ यहाँ हेरौँ, पढौँ फेरि। स्क्वायर म्याट्रिक्स, स्क्वायर भन्नाले रो र कोलम इक्वल हुनुपर्छ, अघि भनिसकेको छ। Square matrix where all the elements are zero, सबै इलिमेन्ट जिरो हुनुपर्छ। तर भन्नाले सबै भन्न खोज्ने सँगसँगै यहाँ एक्सेप्ट पनि भनेको छ, के बाहेक भने those on the main diagonal. Main diagonal zero भेट्नुभयो त यो रेडभित्र जिरो छ छैन होइन त? हो, रेड भनेको मेन डायगोनल हो, मेन डायगोनलमा जिरो छैन र अन्त चाहिँ के छ, जिरै हुनुपर्छ।
छैन।
त्यसो भयो भने त्यसलाई हामी के भन्छौँ? Diagonal matrix. अब हेर्नुहोस् त अर्को अहिलेको डायगोनल र यो डायगोनलमा के फरक छ?
Zero.
यो पनि डायगोनल जस्तै देखिन्छ, यसमा पनि मेन डायगोनलमा के छैन, जिरो छैन। अहिले यसको मेन डायगोनल के छ? फर्स्ट म्याट्रिक्सको पढाउनुहोस् त, यो फर्स्ट म्याट्रिक्सको मेन डायगोनलमा के देख्नुहुन्छ? के छ? 1, सबै के छ?
1
1 छ, right Simran Manandhar. Main diagonal 1 छ भने र त्यो डायगोनल पनि छ भने त्यसलाई हामी भन्छौँ identity matrix, unit matrix.
1 1.
Definition छ, a diagonal matrix with ones on the main diagonal. Diagonal matrix हुनु पर्यो फर्स्टमा। डायगोनल म्याट्रिक्स भइसकेपछि मेन डायगोनल फेरि के हुनु पर्यो? 1 हुनु पर्यो, अनि मात्र त्यसलाई हामी युनिट म्याट्रिक्स, युनिट भनेकै 1 हो, 1 चाहिँ कहाँ हो त भन्दाखेरि मेन डायगोनलमा हो र अरू इलिमेन्ट चाहिँ डायगोनल म्याट्रिक्स जस्तै जिरो हुनुपर्छ। जस्तै यसमा हेर्नुहोस्, यसमा चाहिँ मेन डायगोनल भनेको एआइजे र एआइजे भन्ने छ, यो चाहिँ मेन डायगोनल भयो, यहाँ जिरो छैन र अरू इलिमेन्ट जिरो छ। यो हो युनिट म्याट्रिक्स। अर्को नल म्याट्रिक्स, नल भन्न साथै अर्को सिमिलर वर्ड हो जिरो, जिरो म्याट्रिक्स। यो सजिलो छ, के छ? सबै इलिमेन्ट जिरो भयो भने जिरो म्याट्रिक्स हुन्छ। अर्को छ यहाँले पढ्नु भएको, म त्यही दोहोऱ्याइरहेको छु, ट्रायङ्गुलर म्याट्रिक्स। यसलाई एकजनाले पढाउँछ please. Triangular matrix
A square matrix
पढौँ
A square
whose elements
पढौँ,
matrix whose
are
सकियो।
elements
square matrix, square matrix के भनेको छ? Whose element above or below, दुईटा कुरा आएको छ यहाँनिर, वर्ड एकदमै ध्यान दिनु होला।
A square matrix whose elements below the main diagonals are all zero.
above पनि हुनसक्छ, Below पनि हुनसक्छ। हाम्रो मेन डायगोनल भनेको के हो भन्ने कुरो यहाँले थाहा पाइसक्नुभयो। डायगोनलमा यो हाम्रो मेन डायगोनल हो। यो मेन डायगोनल भन्दा एबभ अथवा बिलो चाहिँ are all zero छ। जस्तो यसमा यो फर्स्टमा कता जिरो छ? एबभमा जिरो छ कि बिलोमा जिरो छ? यो डायगोनल भन्दा माथि जिरो छ कि यो डायगोनल भयो, यो डायगोनल भन्दा योभन्दा माथि जिरो छ कि तल जिरो छ? जिरो कता छ? हो, भनेपछि एबभ जिरो भयो। यो थर्डमा हेर्नुहोस् त कता जिरो छ?
माथि।
एबभ जिरो कि बिलो जिरो? मेन डायगोनल भन्दा एबभ र बिलोमा कता जिरो छ? बिलो। अब त्यही अनुसार एबभमा जिरो हुँदा र बिलोमा जिरो हुँदा, okay thank you, okay you are right.
below.
Below.
एबभमा zero भयो भने
Below.
एक खालको म्याट्रिक्स हुन्छ, बिलोमा जिरो भयो भने एक खालको म्याट्रिक्स हुन्छ। त्यसैले यसलाई हामी अप्पर ट्रायङ्गुलर म्याट्रिक्स र लोवर ट्रायङ्गुलर म्याट्रिक्स भन्ने गर्दछौँ। त्यसैले अब यो फर्स्ट र थर्डमा कुन चाहिँ अप्पर ट्रायङ्गुलर म्याट्रिक्स होला? ट्रायङ्गुलर भनेको ट्रायङ्गलबाट ट्रायङ्गुलर भन्न खोज्या हो। त्यसैले फर्स्ट चाहिँ फर्स्ट, तर फर्स्टमा के चाहिँ हो? अप्पर ट्रायङ्गुलर हो कि लोवर ट्रायङ्गुलर हो?
First.
ट्रायङ्गल कता बनाएको छ इलेमेन्ट सहितको हेर्नुहोस् है। यो एउटा म ट्रायङ्गल बनाउँदैछु, ध्यान दिएर हेर्नु होला। मैले ट्रायङ्गल अपरमा बनाएँ कि लोवरमा बनाएँ?
Upper triangular.
Triangle कता बन्यो? इलिमेन्टहरूलाई युज गरेर, जिरोलाई युज नगरिकन ट्रायङ्गल अपरतिर बन्यो कि लोवरतिर बन्यो? यसलाई के भन्ने होला? यो ट्रायङ्गललाई अप्पर ट्रायङ्गुलर भन्ने, लोवर, राइट? त्यसैले यो म्याट्रिक्सलाई हामी लोवर Triangular matrix भन्छौँ भने थर्डको हाम्रो म्याट्रिक्सलाई हामी के भन्छौँ?
Lower.
जस्तो थर्डमा हाम्रो जुन म्याट्रिक्स छ यो म्याट्रिक्सलाई हामी के भन्छौँ? अप्पर ट्रायङ्गुलर म्याट्रिक्स भन्छौँ। त्यसैले कता जिरो छ भन्ने कुरालाई आधार मानेर हामी लोवर र अप्पर ट्रायङ्गुलर म्याट्रिक्स भन्नेछौँ।
Upper.
अब यसलाई हेर्नुहोला, अप्पर ट्रायङ्गुलर म्याट्रिक्स, यसमा ट्रायङ्गल कता बनिरहेछ? अपरतिर बनिरहेछ। क्लियर छ? हाम्रो ट्रायङ्गल कता बनेको छ? अहिले अपरतिर बनिरहेको छ। त्यसलाई यसैले यसलाई हामी भन्छौँ upper triangular matrix. Square matrix, right? Square matrix whose element is below the main diagonal is zero.
Upper triangular matrix.
बिलोमा चाहिँ जिरो भयो भने अनि एबभमा चाहिँ जिरो हुँदैन, त्यसैले अप्पर ट्रायङ्गुलर म्याट्रिक्स हुन्छ भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ। त्यसरी लोवर ट्रायङ्गुलर कुरा ठिक उल्टो बुझिहाल्नुहुन्छ। ट्रायङ्गल कतातिर हुनु पर्यो? मेन डायगोनल भन्दा मुनि र एबभ इलिमेन्ट जिरो हुनु पर्यो। अब छ स्केलर म्याट्रिक्स। हेर्नुहोस् त, यसलाई के बुझिन्छ?
तल।
स्केलर म्याट्रिक्स भन्नाले के छ? डायगोनल म्याट्रिक्स र यसमा
A diagonal matrix whose main diagonal elements are equal to the
अब यहाँ अलिकति सोच्नुपर्ने, यहाँहरूकै काम बढी छ, थिङ्क गर्नुहोस्, सोच्दै गर्नुहोस् त यो क्वेसनमा राइट र wrong. Every square matrix is called rectangular matrix. सबै स्क्वायर म्याट्रिक्सलाई रेक्टेङ्गुलर म्याट्रिक्स भन्न मिल्छ, राइट? राइट भनेको छ। स्क्वायर म्याट्रिक्सलाई Rectangular matrix भन्न मिल्छ।
right.
Second right, you are right. Next number 2, rectangular matrix is called square matrix, wrong. Number 3, हामी यहाँ Partition अलि बोलिरहेको छैनौँ।
Wrong.
कुसुम लामा बोलाउँ त, नम्बर 3लाई हेरेर ट्राई गरौँ त, जस्ट गेस गरौँ, थिङ्क गरौँ, अहिले के बुझिए सम्झ्यौँ। Every unit matrix is also square matrix. सबै युनिट म्याट्रिक्सहरू स्क्वायर म्याट्रिक्स हुन्छन्। कुसुम लामाजी राइट कि रङ? ट्रु। ओके हो, एभ्री युनिट हुन त पहिला त स्क्वायरै हुनु पर्यो, त्यसलाई स्क्वायर भन्न मिल्छ, right.
True sir. True.
Number 4, diagonal matrix and unit matrix are same. बोलाउँ त नेक्स्ट वान, एनीबडी जसलाई
False.
Sir,
Wrong.
हजुर देव सर मर्निङ है।
म क्वेरी गरिदिन्छु, तपाईँ सुन्नु।
हजुर हजुर। नम्बर 5 नल म्याट्रिक्स, नम्बर 5 हेरेर
ल, म Mira Karki,
null matrix is also called unit matrix, right or wrong?
Mira Karki,
Number 5
के भन्नुभयो सर?
right?
रङ।
wrong. Thanks a lot.
Call the unit matrix.
अब हामी जान्छौँ नेक्स्ट टपिकतिर। हाम्रो अर्को टपिक हो म्याट्रिक्स अपरेसन।
रङ।
म्याट्रिक्स अपरेसनमा equality of matrix, two matrix, यहाँहरूले तल्लोमा हेर्नु होला है, एमा के छ बीमा के छ भन्ने हेर्नु होला, ए भित्रको इलिमेन्ट बी भित्रको इलिमेन्ट हेर्दै जानु होला। अनि माथि डेफिनेसन एकजनाले पढाउँ त, देव सर कसैलाई भन्नुहोस् त।
Two matrices are said to be equal.
equal, जस्तो वानको corresponding element के हो?
All the corresponding elements are equal.
वानै हो। के छ? एमा भएको इलिमेन्ट र बीमा भएको इलिमेन्ट सेम छ। नेक्स्ट वान के छ? त्यसै गरी जिरो छ होइन त? हो। त्यसरी यसरी इक्वल इक्वल हुँदै गयो भने के हुने रहेछ?
करस्पोन्डिङ इलिमेन्ट जिरो भयो भने इक्वालिटी म्याट्रिक्स भन्न मिल्छ। Two matrix are said to be equal, कुन कन्डिसनमा equal? Only when all corresponding element are equal. यहाँ सबै इलिमेन्ट सेम भएको हुनाले ए इक्वल टु बी भयो। अब छ हाम्रो same properties, some properties of equality matrix छ, यहाँले पढ्नुहुन्छ। यसमा के भन्न खोजेको हो भने जस्तो ए इक्वल टु बी छ भने then B equal to A पनि हुन्छ। A equal to B, B equal to C छ भने ए इक्वल टु सी हुन्छ भन्न खोजेको हो। म्याट्रिक्स अपरेसनमा जाउँ। हाम्रो अर्को अपरेसनभित्र हामी एडिसन, सब्ट्र्याक्सन र मल्टिप्लिकेसन कुरा गर्नेछौँ। एडिसनमा के छ? The sum of two matrix A and B of the same size, same size ध्यान दिनु होला है। यहाँ एड गर्दाखेरि हामीले के कुरालाई ध्यान दिनु पर्यो? सेम साइजको हुनु पर्यो है। सेम साइज छ भने मात्रै हामी त्यसलाई के गर्न सक्छौँ? एड गर्न सक्छौँ। यो सेम साइज भन्ने कुरो जहाँ लेखिया छ यो वर्ड एकदमै इम्पोर्टेन्ट कुरा हो for matrix addition and subtraction. Size भन्नाले रो बाई कोलम, त्यसको अर्डर हो, डाइमेन्सन हो है। डाइमेन्सन भन्ने कुरालाई ध्यान दिएनौँ, साइजलाई ध्यान दिएनौँ भने हामी त्यो म्याट्रिक्सको एड र सब्ट्र्याक्ट गर्न सक्दैनौँ। त्यसै गरी अब हामी अर्कोमा जाउँ, म्याट्रिक्स अपरेसन। जस्तो यो अपरेसन गरिएछ, जस्तो यो ए को अर्डर हेर्नुहोस् त कति छ, ए र बी को अर्डर के छ, फरक छ कि सेम छ? ए को र सेम छ। अब यो एन्सर यतापट्टि ए 8 आएको छ, 8 कसरी आयो होला?
सेम।
यहाँ 8 लेखेको छ नि, यो 8 कसरी आयो? कसलाई कसलाई गरियो? 7
एड गरेर।
7 प्लस 1 8 भयो। त्यसरी के गरियो?
7 plus 1,
7 and 1.
3लाई कोसँग एड गरियो? 3लाई 5सँग एड गरेर कति लेखिया छ?
5,
5.
यो 3लाई 5सँग एड गरेर 8 लेखिएको छ।
8,
यसरी जसरी यहाँ चाहिँ बिचमा एडको सिम्बल थियो र हामीले करस्पोन्डिङ इलिमेन्टलाई एड गऱ्यौँ, त्यसरी हामी करस्पोन्डिङ इलिमेन्टलाई सबट्र्याक्ट गर्न सक्छौँ।
8.
कुन कन्डिसनमा? यहाँ हेर्नुहोस् त, यसलाई हेरेर कन्डिसन भन्नुहोस् त ल, कुन कन्डिसनमा एड गर्न सकिन्छ? सधैँ 2 बाई 3 हुनुपर्ने हो। के भयो भने दुईवटा म्याट्रिक्सको एड गर्न सम्भव छ? के छ, अड्क्यो भन्ने कुरा आछ। देव सर के भइरहेछ?
त्यो छ स्टुडेन्ट ल, कुन कन्डिसनमा जोड्न मिल्छ भनेर। ठिकै छ सर, आइरहेको छ, म सोध्छु स्टुडेन्टहरू है। प्रशान्तजी, प्रशान्त श्रेष्ठ।
दुईवटा म्याट्रिक्सहरू कतिखेर एड गर्न मिल्छ? देखिन्छ? देव सर के छ भन्नुहोस् त, देखिरहेछ? ल भनौँ त, यो अगाडि बढौँ ल। ठिक छ, एन्सर आयो, मैले सुनिनँ।
देखिन्छ।
ठिक छ, ठिक छ सर, ठिक छ, ठिक छ, अगाडि बढ्नु।
देव सर त्यसलाई हेर्नु होला। यो एडिसन सब्ट्र्याक्सन, जसरी एडिसन भयो त्यसरी हाम्रो सब्ट्र्याक्सन गर्न सकिनेछ है। यो बिचमा सब्ट्र्याक्सन सिम्बल देख्नुहुन्छ। सब्ट्र्याक्सन हुँदाखेरि पनि के हुन्छ, जसरी एड भयो 6 र अघि प्लस हुँदा 1 एड भएको थियो भने अहिले 6 र 1 के हुन्छ, सब्ट्र्याक्ट हुन्छ र एन्सर के आउँछ, 5 भयो है। हो राइट। हामीलाई नम्बरको एड subtract त आइहाल्छ नि होइन, हामी एड सब्ट्र्याक्ट नआउने त कोही छैनौँ।
subtract, 5,
मात्रै म्याट्रिक्समा हामीले एड सब्ट्र्याक्ट कुरा गरिरहँदाखेरि कसलाई कोसँग एड गर्ने सब्ट्र्याक्ट गर्ने भन्ने हो।
5.
अब हामी जान्छौँ अर्को टपिकमा, scalar multiplication of the matrix. जस्तो के इक्वल टु 4 छ, ल भन्नुहोस् त यहाँ के ए र ए को भ्यालु चेक गर्नु पर्यो, निकाल्नु पर्यो। यो 4ले ए भन्नाले यो म्याट्रिक्स हो, 4ले कसलाई मल्टिप्लाई गर्नुपर्छ होला? के इक्वल टु 4 छ, यसको भ्यालु कति होला? के को भ्यालु केले कसलाई कसलाई, हजुर
के भनेको एलाई
केले फोरले कसलाई मल्टिप्लाई गर्ने? एकपटक थ्रीलाई हो,
ए
त्यसै गरी
एकपल्ट -1।
टूलाई हो। अब म्याट्रिक्स मल्टिप्लाई बाई म्याट्रिक्स, अहिले चाहिँ म्याट्रिक्स मल्टिप्लाई स्केलर थियो। म्याट्रिक्स मल्टिप्लाई म्याट्रिक्समा जस्तो ए को अर्डर र बी को अर्डरमा के छ भने यसमा चाहिँ रो बाई कोलम हेर्दा ए को यो कोलम र बी को रो के छ? इक्वल छ। यहाँ लेखिएको छ two matrix A and B must be compatible for matrix multiplication of to be possible. सधैँ पोसिबल हुँदैन नि, एउटा कुरो ध्यान दिउँ। पहिलो म्याट्रिक्सको चाहिँ पछाडिकोलाई हामी के भन्छौँ? कोलम। पहिलोलाई के भन्छौँ? रो।
Column.
रो,
Column.
Column.
Good.
Column.
यसको सेकेन्डको रो,
Row.
Row.
फर्स्टको कोलम के भयो भने इक्वल भयो भने the number of column,
Column
Equal.
yes यो माथि पढौँ, the number of column of A must equal to the number of row of B भयो भने it is possible भन्ने वर्डलाई ध्यान दिउँ है।
equal.
यो पोसिबललाई मात्रै पोसिबल हुन्छ, अदरवाइज इम्पोसिबल हुन्छ।
Double
Double
अनि यो बाँकी बस्यो नि, जसरी यो 3 3 चाहिँ अब हाम्रो इक्वलमा गयो र बाँकी के बस्यो? 1 र अर्को पनि के बाँकी बस्यो?
1 1.
1। त्यो चाहिँ हाम्रो एन्सरमा आउनेछ।
1 1.
मल्टिप्लाई गरिसकेपछि त्यसको अर्डर चाहिँ त्यसरी आउनेछ है त। अब सोच्नुहोस् यो क्वेसन पोसिबल कि इम्पोसिबल ल भन्नुहोस्। बी मल्टिप्लाई ए अहिलेकोलाई हेरेर यो पोसिबल कि impossible first
Impossible.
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 किन होला?
Impossible.
Why?
The number of column B is not
The number of column of A
Impossible.
equal to the number of
is not equal to the number of row of B.
Because the number of column of B is not equal to row of A.
column of B is not equal to row of A.
Okay, यो दुईटा के छैन?
उल्टो भयो।
इक्वल छैन है। नम्बर इक्वल छ भनेर अर्को हेर्ने होइन झुकिएर। यो दुईटा चाहिँ फर्स्टको के भयो? के भयो? कोलम, सेकेन्डको रो के हुनु पर्यो?
Is row.
Is row.
के हुनु पर्यो? Equal हुनु पर्यो है त। अब
Equal छैन।
Equal हुने छैन।
सेकेन्डको पोसिबल छ, सेकेन्डको पोसिबल छ मल्टिप्लाई गर्न, इक्वल छ त।
छैन।
थर्डको
छैन।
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 एक्जाम्पलको चाहिँ पोसिबल
थर्डको equal.
थर्डको इक्वल छ।
छ, त्यही भएर त्यहाँ मल्टिप्लाई गर्दाखेरि 3 3 क्यान्सल भयो होइन,
आयो।
पोसिबल।
र 2 2 चाहिँ यतापट्टि आयो है त।
2 back.
2 2 बाँकी छ।
ल अब हामी मोस्ट इम्पोर्टेन्ट कुरामा छिर्यौँ है, सबैले एकदमै नोट गर्ने, ध्यान दिने। यो चाहिँ हाम्रो आजको क्लासको मुख्य कुरा हो। अन्य कुराहरू यहाँहरूले अघिल्लो पनि हेर्नु भएको छ, अघिल्लो कक्षा नै पढिसक्नु भएको छ, यसलाई एकदमै ध्यान दिनु होला है। ल अब हामी यतातिर जान्छौँ। यो दुईवटा म्याट्रिक्स चाहिँ मल्टिप्लाई गर्न पोसिबल छै छैन है भने जस्तो पहिलोको अर्डर कति हो? 2 बाई 2, दुईवटा रो छ, दुईवटा कोलम, यो पोसिबल छ।
2.
अब मल्टिप्लाई कसरी गर्ने हेरौँ। जस्तो फर्स्टमा A11 A12 रो, अब उतापट्टि के लिने होला रो भएपछि।
B11.
B11 B21.
अब मल्टिप्लाई गर्दा कसरी गर्ने होला अनुमान गरौँ त।
Column.
Column.
A11 ले कसलाई मल्टिप्लाई गर्ने?
B11.
B11.
यहाँ गरिएको छ हेरौँ है तलै, A11 Multiply B11, A12 ले कसलाई गर्ने?
B11. B11.
कसलाई गर्ने?
B21.
B21.
B21। अनि त्यसरी गर्दा आएको एन्सरलाई के लेख्ने?
C11.
C11।
C11.
C11.
Good. अब जसरी A11 ले 11 र A12 ले B11 र B21 लाई मल्टिप्लाई गरेर C11 लेखियो, त्यसै गरी यहाँले तल्लो बुझ्नुहुन्छ C12 र C21 C22 कसरी आइरहेछ भन्ने कुरो यस्तो हेर्नुहोस् त, बुझिन्छ? हेलो हेलो, स्क्रिन देखिन्छ?
Hello.
देखिन्छ।
ए ल
देखिन्छ
देखिन्छ।
ल, thank you.
देखिन्छ सर।
म अगाडि बढेँ। यहाँले बुझ्नुपर्ने कुरा के हो भने म यसलाई समय अलिक बढी गएको हुनाले म सर्टकटमा जान्छु। हामीले सुरुको म्याट्रिक्सको हामी रो लिन्छौँ भने दोस्रोको हामी के लिन्छौँ? कोलम लिन्छौँ। र यसलाई क्रमशः अहिले भने जस्तो A11ले हामी के गर्छौँ? A11 र A12ले B11 र मल्टिप्लाई गर्छौँ।
B11लाई
B11लाई मल्टिप्लाई
त्यसै गरी सेकेन्डमा हामी के गर्छौँ? सेकेन्डमा हामी अर्कै लिन्छौँ, A11 र A12ले अर्को कोलमलाई मल्टिप्लाई गर्छौँ। त्यसरी A11 र यसलाई जस्तो हाम्रो पहिलो चाहिँ
B12.
B12.
Good, जस्तो हाम्रो पहिलो चाहिँ यो त्यही A11ले मल्टिप्लाई यो कोलमलाई गरिरहँदाखेरि हामी C11 लेख्छौँ भने त्यही A11 र A12ले अर्को कोलमलाई गर्दाखेरि हामी C12 लेख्छौँ। त्यसैले यो दुइटै केमा आयो? रोमा आयो। किन आयो? फर्स्ट रोमा किन आयो? हामीले फर्स्ट रोले मल्टिप्लाई गरिरहेका छौँ। A11 र A12 भनेको हाम्रो के हो? फर्स्ट रो हो। त्यसैले आएको एन्सर पनि फर्स्ट रोमै हुनेछ।
First row.
First row.
जसरी A11 र A12ले फर्स्ट कोलमलाई मल्टिप्लाई गर्दा C11, second कोलमलाई मल्टिप्लाई गर्दा C12 भयो, त्यसरी हामी अर्को हाम्रो रो लिएर मल्टिप्लाई गऱ्यो भने कहाँ आउँछ? यही दुइटालाई क्रमशः मल्टिप्लाई गऱ्यो भने ती कहाँ आउँछन्? सेकेन्ड रोमा आउँछन्।
Roma.
रोमा।
यसलाई बुझिरहनु भएको छ? मल्टिप्लाई गर्न सकिएला? के छ अवस्था?
Yes.
Okay, thank you.
Yes.
सकेला।
सक
सकेला।
सकेला।
ल, अब यहाँ मल्टिप्लाई गरेर हेर्नुहोस् है।
सकेला।
यहाँ पनि त्यसै छ, 1 2 3ले मल्टिप्लाई गरिएको छ।
First row
First row
यसो हेर्नुहोस् त, बुझिन्छ के छ?
4 6 5.
4 6 5.
बुझिन्छ।
बुझिन्छ।
बुझिन्छ, गुड। जस्तो यसमा चाहिँ 1 2 3ले 4 6 5लाई मल्टिप्लाई गरिएको छ र यहाँ लेखिया छ यसमा,
4 6 5.
4 6 5.
यसमा लेखिया छ है। अब त्यसै गरी यसले अर्को रोलाई मल्टिप्लाई गरेर लेखिया छ। यहाँले बुझ्नुभयो होला। अगाडि बढेँ मैले म्याट्रिक्सको कुरा।
Yeah.
Yeah.
यो कौसन छ, यहाँले कौसन भन्ने वर्डलाई म्याट्रिक्समा नि हुन्छ, ध्यान दिनु होला के भने हो त्यो कौसनले। यसमा के हुन्छ भने AB not generally equal to BA, BA may not be comfortable है। भन्नाले के बुझ्नुहुन्छ? एबी र बिए सधैँ इक्वल नहुन सक्छ भनेको।
AB.
If AB multiply A multiply B zero, neither A nor B necessarily zero. यस्तो दुईवटा म्याट्रिक्स बनाउनुहोस्, तपाईँलाई यो होमवर्क पनि हो। यस्तो दुईवटा म्याट्रिक्स बनाउनुहोस् जसको मल्टिप्लिकेसन चाहिँ जिरो हुन्छ र ए पनि जिरो नभएको, ए भनेको जिरो नभनेको नल म्याट्रिक्स, सबै इलिमेन्ट ए को जिरो छैन, सबै इलिमेन्ट बी को जिरो छैन, तर एबी भन्ने जिरो छ। त्यस्तो खोज्नुहोस् है। एबी इक्वल टु एसी छ, B is not necessary to C, B र सी फरक फरक लिनुहोस्, तर एबी र एसी चाहिँ मल्टिप्लिकेसन सेम हुन्छ। अब अर्को छ हाम्रो यो मल्टिप्लिकेसन गरेर यहाँ डाइरेक्ट एन्सर राखिएको छ। अर्को छ हाम्रो डिटर्मिनेन्ट अफ म्याट्रिक्स। जस्तो म्याट्रिक्समा डिटर्मिनेन्ट कसरी निकालिएको छ हेर्नुहोस् त। जस्तो यसको डिटर्मिनेन्ट नोटेसन चाहिँ यो छ, डिटिए अथवा डिटर्मिनेन्ट इक्वल टु कसरी multiply
AD minus
AD minus BC हो।
BC.
BC.
हामी यसलाई मल्टिप्लाई गर्छौँ, ए मल्टिप्लाई डी भयो हो, माइनस के भयो बी मल्टिप्लाई सी अथवा
B multiply C.
B multiply C.
C भनेपछि हामी डिटर्मिनेन्ट निकाल्न सक्छौँ होइन त।
C.
ल अब त्यसो हो भने हामी अर्को यसैको अर्कोतिर जाउँ। यहाँले के देख्नुभयो? ल यो यहाँलाई
Question.
Question.
2 minute time है त। यसलाई ए प्लस बी लास्टमा calculate the value of A plus B A minus B भनेको छ। क्यालकुलेट गर्नुहोस् त ल, फास्ट कपीमा लेख्नुहोस् त, 2 मिनट है टाइम। त्यसको एन्सर लेख्नुहोस् त फटाफट, त्यहाँ नम्बर त्यहीँ छ, A plus B A minus B.
10, 8, 9, 12 minus 10, 11, 12, 5, 0, 14 minus 23 minus 1, 19, 21, 4 minus 1,
1 मिनट बाँकी।
A plus तर उल्टो देखिन्छ।
हजुर भनौँ,
सर
भयो।
एन्सर आयो?
भयो।
आयो।
ल ए प्लस बीको मात्रै भनौँ त,
आयो।
13 17 3 5।
13 17 3 5।
अरूले बोलाउँ त, त्यही छ।
त्यही छ।
त्यही छ। रोशनी मगर।
एन्सर हेर्नु होला, यहाँले
ए माइनस बी चाहिँ।
ए माइनस बी चाहिँ
भन्नुभयो एन्सर यही हो, हेर्नुहोस् त स्क्रिनमा।
हो सर।
ल
हो सर।
हो।
ए माइनस बीको अर्को एकजनाले बोलाउँ त।
हो।
हो।
नेक्स्ट वान, यो
13 minus 23 21 21।
13 minus 23 21 3।
21 3।
चेक your answer है, म यहाँ क्लिक गर्छु, हेर्नुहोस् त एन्सर यहाँहरूको भनेको आयो,
करेक्ट।
करेक्ट.
आयो।
आयो।
आयो होइन? अब क्यालकुलेसन नगरिकन एक मिनट,
आयो।
आयो।
हजुर एन्सर चाहिने हो।
होइन सर,
होइन सर,
अब भइसक्यो, thank
भइसक्यो।
भइसक्यो।
you. अब यहाँहरूले फरक फरक क्वेसन हुँदाखेरि पनि यहाँहरूले चाहिँ यसको एडिसन सब्ट्र्याक्सन गर्न सक्नुहुनेछ होइन? सकिन्छ? Any problem?
No sir.
No sir.
No है। क्वेसन जति चेन्ज गर्यो हाम्रो एन्सरहरू पनि त्यसै गरी हामी चेन्ज
No.
नो।
गरेर लेख्न सक्छौँ। यो भयो एडिसन र सब्ट्र्याक्सनको कुरा। अब हामी जान्छौँ मल्टिप्लिकेसनतिर।
सक्छ।
सक्छ।
Okay, thank you. अब क्वेसन पढ्नुहोस् त के छ।
कुराहरू।
क्वेसन एकछिन नोट गर्नुहोस् त कपीमा, सबैले लेख्नुहोस् त क्वेसन फटाफट।
सर।
हजुर सकियो,
108 माइनस
सकियो।
सक्यो। के को भ्यालु चाहिँ के?
सक्यो। के को भ्यालु चाहिँ के भन्ने? के?
ए के को भ्यालु छैन है। के को भ्यालु 4 राखौँ न अहिले, कुनै राखौँ, any number.
Sir भयो।
Okay, thank you.
sir भयो।
अरूले गर्दै गर्नु होला, हामीसँग समय कम भएकोले एन्सर म प्रेजेन्टेसन गर्न लाउँछु। हामीलाई we have ए भनेको 2 -4 8 4 छ, बी भनेको 0 -4 -9 18 छ। अब यसको एन्सर फर्स्टमा के छ भने ए मल्टिप्लाई बी, कति एन्सर मनिकाजी भनौँ, फर्स्टको एन्सर भनौँ।
36 minus 6 minus 80 minus 36 32।
36 minus 6 minus 80 minus 36 32।
यसो गरियो, यस्तो भएको छ।
अनि डिटर्मिनेन्ट
अनि डिटर्मिनेन्ट ए
एकछिन एकछिन नबोलाउँ, एकछिन एकछिन मल्टिप्लाई मात्रै हेरौँ।
गर्यो।
गर्यो।
यसरी गरिया हो, 2 multiply 0 plus -4 multiply 9 गर्दै यसरी गरेको हो।
हो।
यस्तो आछ 0 प्लस 36 यस्तै यस्तै आछ। त्यस पछाडि
हो।
एन्सर यो हो।
यही हो सर।
हो।
Thank you.
यही हो सर।
यही हो सर।
सेम छ है। ल नेक्स्ट वान, अरूले बोलाउँ त मोनिका बाहेक अर्को सेकेन्डको एन्सर के आयो?
यही हो सर।
जसले सक्नु भएको छ उहाँले एन्सर हेरेर बोल्नु होला। डिटर्मिनेन्ट है ए को है भन्यो नि, डिटर्मिनेन्ट एडी माइनस बिसी भने जस्तो ए भटामा 2 छ, डी भटामा 4 छ, बी र सी भटामा 8 र माइनस कति आयो एन्सर? सक्ने मध्ये एकजनाले रिप्रेजेन्टेटिभ भएर बोल्नुहोस्, नसक्नेले फेरि ट्राई गर्नुहोस् है यो तपाईँहरू। खोइ त बोलौँ त। ए डिटर्मिनेन्ट ए भनेको 2 -4 8 4 छ, 40 आयो मोनिकाजी। 40 आयो भनिएको छ, 40 आयो।
40।
40।
हेरौँ त 40 आयो होइन त, यहाँ एन्सर हेर्नु त,
या।
यसरी गरियो, यसै गरियो होइन, 2 multiply
हो।
Correct.
4 plus 8 multiply,
correct.
Yes.
okay thank you.
Yes.
अब लास्टको चाहिँ के हो, के भनेको के होला भन्ने छ, अल्फाबेट पनि के छ के भन्ने कन्फ्युजन भएको हुनाले मैले के भने अहिले -3 राखेँ। यहाँ जुनसुकै के भनेको एनी नम्बर है, जस्तो -3ले के भयो सबैलाई मल्टिप्लाई हुन्छ। अघि हामीले के इक्वल टु 4 भएको इक्जाम्पल हेरेका थियौँ, 3 मल्टिप्लाई 2 3 मल्टिप्लाई -3 4 सबैलाई मल्टिप्लाई गरिएको छ। यहाँलाई यो मल्टिप्लाई गर्न केही गाह्रो छैन, मात्रै बुझ्नुपर्ने कुरा हो के भन्ने स्केलर 1 2 3 4 अथवा -1 -2 -3 1/2 3/4 एनी इन्टेजर हुनसक्छ, अथवा त्यसले चाहिँ सबैलाई के हुन्छ, मल्टिप्लाई हुन्छ है त। यहाँहरूले यसरी मल्टिप्लाई गरेर हेर्न सक्नुहुनेछ। अब हामी यसरी हामीले क्वेसनहरू चेन्ज गर्यो भने हाम्रो नयाँ नयाँ क्वेसन आयो भने हामी अहिले जसरी एन्सर निकाल्यौँ त्यसै गरी हामी एन्सर निकाल्न सक्छै सक्दैन होला? सक्छौँ? बोलाउन।
सक्छौँ होला।
सक्छौँ होला।
भनेपछि हामीले 8 5 लिनुपर्छ या -7
होला।
होला।
र 6 लिनुपर्छ भन्ने छ त?
सक्छौँ होला।
सक्छौँ होला।
ए म्याट्रिक्सभित्र 8 5 र -6 7 हुनुपर्छ, बीमा -5 -1 17 र -5 हुनुपर्छ। हामीसँग Number यति मात्रै हो त?
Good morning.
हामीसँग धेरै नम्बर छ नि होइन, नेगेटिभ पोजिटिभ होइन, फ्र्याक्सन धेरै नम्बर छन्। हामी कुनै त्यस्तो म्याट्रिक्स दुईवटा लिन सक्छौँ अब ए र बी,
यस।
अनि त्यसको ए मल्टिप्लाई बी निकाल्न, ए डिटर्मिनेन्ट निकाल्न र के भठामा कुनै स्केलर राखेर यसै गरी मल्टिप्लाई गर्न, डिटर्मिनेन्ट निकाल्न र यो म्याट्रिक्सलाई स्केलर मल्टिप्लाई गर्न सकिन्छ?
Yes.
सकिन्छ।
सकिन्छ। भनेपछि हामीले आजको काममा होमवर्क पनि मैले त्यस्तै राखेको छु।
सकिन्छ।
हामीले आजको होमवर्कमा चाहिँ क्वेसन हामीले दिएको क्वेसन मात्रै गर्ने होइन, यसरी नयाँ नयाँ क्वेसन बनाउने र नयाँ नयाँ एन्सर निकाल्ने। Vilas Karki,
Yes, sir.
do you have any question? Question सोध्न नडराउँ है।
No, sir. No, sir.
के छ आजको Class हेरेर हामी एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन गर्न सकिन्छ?
सकिन्छ। सकिन्छ।
Thank you. हामीसँग समय कम भएकोले मैले यसलाई यहीँ रोकेँ र यहाँले होमवर्क अब नोट गर्नुहोस् है त। यसलाई स्क्रिनसट गर्न अथवा देख्नु भएको छ होमवर्क? ल होमवर्कलाई कसरी हुन्छ यहाँहरूले सेभ गर्नुहोस् त। ल हजुरलाई यो क्लासमा दोस्रो सेसनमा welcome गर्दै म पहिलो सेसनबाट बिदा हुन चाहेँ।
हजुर हजुर। हजुर हजुर।
र।